थिएँ। जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जब जलाई गजब भन्दै स्वार्थको खेल नहोस्, जब जलाई गजब भन्दै स्वार्थको खेल नहोस्, मित्रलाई शत्रु शत्रुलाई मित्र भन्ने नि झेल नहोस्। देशको हित धुल्याउने कर्म कुकर्म बन्द होस्, देशको हित धुल्याउने कर्म कुकर्म बन्द होस्, स्वाधीनता देशको स्वाभिमान जनको सदैव उच्च होस्।
स्वागत छ हजुरलाई सूचना प्रेसमा।
धन्यवाद।
जस्तो आज मदन जयन्ती मनाइरहेको छ पार्टीले, तपाईँ चाहिँ त्यो कुनै पनि गतिविधिमा संलग्न हुनुहुन्न, किन तपाईँको त्यसमा अर्थ?
मैले उहाँले जुन देश र जनताप्रति आफूलाई समर्पित भएर काम गर्नुभयो, उहाँको स्मरण गर्दै मैले बिहानै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छु र चार पङ्क्ति कविता उहाँलाई समर्पित गरेर मैले सामाजिक सञ्जालमा लेखेको छु।
यहाँ पनि सुनाउनुहोस् न एकपल्ट।
कुनै पनि कार्यक्रममा किन सामेल हुनु भएन भन्ने तपाईँको कुरा छ।
हजुर, पछिल्लो समय हजुर पार्टीमा
अब त्यो त मलाई अब आधिकारिक रूपमा कुनै कार्यक्रममा बोलायो भने मैले जाने हो।
तपाईँलाई बोलाउनै छोडेको पार्टीले,
अब त्यत्तिकै मैले जाने कुरा भएन र मलाई आज कुनै कार्यक्रममा त्यस्तो निम्तो छैन।
तर पार्टीको नेतालाई त बोलाउनै पर्दैन भन्छन् नि त फेरि एमालेको नेताहरू त।
होइन, त्यो त पार्टीको नेतालाई नबोलाई कार्यक्रमै थाहा नभई त्यतिकै आँखा चिम्लेर कोही पनि हिँड्दैन। र हाम्रो पार्टीका जो नेताहरू यदि कसैले त्यस्तो भने भने अब उहाँ कसैले त्यत्तिकै काहीँ कार्यक्रम आयोजना गरेका छ अरे भन्दै कुद्दै हिँडेको त मैले काहीँ देखाएको छैन।
कतिपयले भन्दैछन् भीम रावलले पार्टी छोड्दै हुनुहुन्छ, नयाँ पार्टी बनाउँदै हुनुहुन्छ, त्यही भएर असन्तुष्टि व्यक्त गरिरहनु भएको छ एमालेसँग भन्ने कुराहरू पनि आएको छ। यो कतिको सत्य हो?
होइन, मैले यदि त्यस्तो कुनै कदम चाल्न पऱ्यो भने त म कलम चलाउन सक्छु, बोल्न सक्छु, योजना दिन सक्छु, विश्लेषण गर्न सक्छु, त्यो व्यवस्थित रूपमा आइहाल्थ्यो नि। ती मान्छेहरूको आफ्ना अनुमानका कुराहरू मात्रै हो। तर म देशको अहिलेको अवस्थालाई नजिकबाट अत्यन्त गम्भीर रूपमा हेरिरहेको अवश्य पनि छु।
पार्टी खोल्दै हुनुहुन्छ। हजुर, तपाईँ कविता भन्न आँट्दै हुनुहुन्छ मदन जयन्तीको अवसरमा, पार्टीमा जान पाउनु भएन।
हो, मैले होइन, मैले उहाँलाई अघि तपाईँलाई म भन्दै थिएँ, उहाँलाई मैले आज बिहानै
हजुर, सञ्जालबाट दिनुभयो।
उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेर उहाँ जस्तो व्यक्ति जसले आफ्नो जीवन देश र जनताको लागि अर्पण गर्नुभयो, चार पङ्क्ति कविता पनि उहाँलाई मैले समर्पित गरेको थिएँ।
हजुर हजुर, जाओस् न त हाम्रो मिडियाबाट। हजुर,
र मैले उहाँलाई भनेको थिएँ, जननेता मदन भण्डारीको 73औं जन्म जयन्तीको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जब जलाई गजब भन्दै स्वार्थको खेल नहोस्, जब जलाई गजब भन्दै स्वार्थको खेल नहोस्, मित्रलाई शत्रु शत्रुलाई मित्र भन्ने नि झेल नहोस्। देशको हित धुल्याउने कर्म कुकर्म बन्द होस्, देशको हित धुल्याउने कर्म कुकर्म बन्द होस्, स्वाधीनता देशको स्वाभिमान जनको सदैव उच्च होस्।
यसो भनिरहँदा नि हजुर
यो मदन भण्डारीको देशभक्तिपूर्ण उहाँका अभिव्यक्तिहरू, उहाँको त्यो अडानलाई स्मरण गरेर मैले पनि तपाईँको कविता लेखेँ।
तपाईँको यो कवितामा एकदमै पीडा हुन्छ नि, आफूलाई मनमा लागेको कुरा झझल्के जस्तो लाग्यो चार हरफमा।
त्यो पीडा होइन, यो पीडा होइन,
यदि मदन भएको भए भन्ने जस्तो लाग्यो कि लागेन यतिखेर?
देशको राजनीति जुन विकृत दिशातर्फ उन्मुख छ, त्यस्तो दिशामा नजाओस्, त्यो रोकियोस् भन्ने सन्देश मदन भण्डारीको देशभक्तिपूर्ण अडान र उहाँले जुन नेतृत्व गर्नुभयो उहाँप्रतिको श्रद्धा वास्तविक रूपमा यो अडान लिएर नै मात्र हुनसक्छ, नभए उहाँप्रति उठे भक्ति देखाएर केही हुन्न भन्ने सन्देश पनि मैले सम्प्रेषित गर्न खोजेको अवश्य हो।
जस्तो आज मदन जयन्ती मनाउँदै गर्दा नि पार्टीले तपाईँले भन्नुभयो मलाई निम्ता नै गरेको छैन, बहिष्कार गरेको मैले होइन, नबोलाएको भएर म नगएको भनेर पछिल्लो समय त्यो देखिराखेको छ। यदि मदन भएका भए के हुन्थ्यो होला पार्टीको अवस्था अहिले?
अब हेर्नुहोस्, अब यो एउटा काल्पनिक कुरा मात्रै हो। अब उहाँसँग मैले कतिपय अवसरमा कुराकानी गर्ने, छलफल गर्ने पनि त्यस्तो काम गरेको थिएँ। उहाँ सुदूरपश्चिमको यात्रामा जाँदाखेरि पनि अछामको बयालपाटा भन्ने ठाउँमा त्यहाँका बुढापाकाहरूसँगको छलफलमा मैले नै उहाँलाई आग्रह गरेर त्यो दिनको पनि मलाई सम्झना छ।
ए हजुर,
अब उहाँले त्यति बेला देशको लागि जे जस्तो गर्नुभयो, उहाँ देशभक्तिपूर्ण भावनाबाट यो राष्ट्रको सर्वोपरि हितको लागि र परिवर्तनको लागि उहाँ दृढ देखिनुहुन्थ्यो। अब उहाँको त्यस्तो रहस्यमय परिस्थितिमा हत्या भयो। अब उहाँ भएको भए के हुन्थ्यो भन्ने कुरा अब यो एउटा सोच्ने र एउटा कल्पना गर्ने कुरा मात्र हो।
तपाईँ अहिले जुन पार्टीभित्र एउटा विचलित जस्तो अघि यहाँभित्र डाक्टर सुरेन्द्र केसीले भन्नुभयो नि, तपाईँको त हालत यो छ, हाम्रो हालत के होला भनेर तपाईँलाई के स्मरण आयो?
म त्यस्तो विचलित छैन हेर्नुहोस्, किनभने राजनीति भने देश र जनताको लागि हो। हामीले पञ्चायतकालमा त हतगडी लाग्यो, राजकाज मुद्दा भोग्यौँ, त्यो बेलामा त विचलित भइएन। अहिले देश र जनताको हित विपरीतका क्रियाकलापहरू हुँदा ए नगर त्यस्तो, देशको स्वाधीनताको रक्षा गरौँ, आफ्नो सिद्धान्तमा हिँडौँ, विधिमा हिँडौँ, आफ्ना घोषित नीतिको कार्यान्वयन गरौँ, आफूले ल्याएको संविधानप्रति इमान्दार भएर काम गरौँ भन्ने मेरो भनाइ हो। म कुनै विचलित छैन, किनभने यो आफ्नो स्वार्थमा हिँडेको भए पो ए मेरो कुनै एउटा स्वार्थ पूर्ति भयो भने विचलित हुने कुरा हो।
भनेपछि पार्टीभित्र असन्तुष्टि व्यक्त गरेकै कारण पार्टीले अलिकति बायस गर्न खोजेको हो तपाईँलाई?
यो असन्तुष्टि पनि होइन। मैले जुन दिन यो देशको हितको लागि, जनताको हक अधिकारको लागि राजनीतिमा पाइला टेकेँ आजभन्दा धन्य 5 दशक अगाडि, त्यो बेलादेखि निरन्तर जुन राजनीतिक यात्रा गरियो, नेकपा एमालेको झन्डा पनि सुरुमा कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि नेकपा एमाले र बिचमा नेकपा पनि भएको थियो। र यो यात्रा गर्दा देश र जनताको लागि जे काम गर्ने भनेर सोचेको थियो, सिद्धान्तले जे कुरा निर्देशित गरेको थियो, राष्ट्रप्रति हाम्रा जे प्रतिबद्धता थिए, त्यसमा विचलन देखायो हुनाले त्यो विचलनप्रतिको मेरो आलोचना हो, राजनीतिक र वैचारिक सङ्घर्ष हो। म त्यसमा असन्तुष्ट भएर मेरो केही भएन भनेर बोलेको होइन।
तर तपाईँले आलोचना, हजुर, आलोचना गर्दाखेरि त एक्लिनु भयो नि अहिले।
होइन, हेर्नुहोस्, म एक्लै जस्तो लाग्दैन नि, मलाई लाग्दैन। तपाईँ अहिले हेर्नु डाक्टर सुरेन्द्र केसीको एउटा पुस्तक विमोचनको कार्यक्रम हेर्नु त, कत्रो मान्छेहरू कसरी उपस्थित भए। यसो हेर्दा त डाक्टर सुरेन्द्र केसी त एक्लै मात्रै कराइरहेको जस्तो देखिन्छ नि। मैले कुनै कार्यक्रममा आह्वान गरेँ कति मान्छे आउला?
तपाईँको पनि त्यति नै मान्छे छन्।
के तपाईँ छैन जस्तो लाग्छ?
भनेपछि तपाईँ बेग्लै एउटा सङ्गठन टिम बनाउँदै हुनुहुन्छ।
त्यसकारण यो एक्लिएको होइन कि कहिलेकाहीँ कस्तो हुन्छ भने साँचो कुरा सत्य पक्षमा बोल्दाखेरि, मलाई त राजनीतिको लामो अनुभव छ नि यस सन्दर्भमा, पञ्चायतकालदेखि अनेकौँ प्रतिकूल स्थितिको सम्झना छ नि।
हजुर,
कहिलेकाहीँ कस्तो हुन्छ भने सत्य कुराको पक्ष लिँदाखेरि, राष्ट्रको पक्षमा उभिँदाखेरि, नेपालमा खास गरी देशभक्तपूर्ण रूपमा अगाडि बढ्ने प्रयास गर्दाखेरि त्यहाँ अनेक चुनौतीहरू आउँछन्, कठिनाइ आउँछन्, बाधा आउँछन् र कतिपय मान्छेहरू आफ्नो मात्रै स्वार्थ हेर्ने, मेरो पद के होला, मेरो फलानु सुविधा के होला, यस्तो चिन्तन भएका मानिसहरूले कहिलेकाहीँ ठुलो प्रहार गर्छन्। हो, त्यस्तो चुनौतीपूर्ण स्थिति अवश्य छ, मैले त्यो बुझेको छु। तर देशभरि मेरो जस्तो देशभक्तिपूर्ण आवाज उठाउने र यो देशको हित हुनुपर्छ, राजनीतिलाई विकृत दिशामा लिन पाइँदैन, राज्यलाई कुनै व्यक्ति गुट विशेष र व्यक्ति विशेषको सुविधामा केन्द्रित गर्ने, निजहरूको स्वार्थमा राष्ट्रको स्वार्थकोलाई बलिवेदीमा होम्ने काम गर्न पाइँदैन भन्ने को त देशव्यापी रूपमा धेरै ठुलो पङ्क्ति छ नि।
भनेपछि तपाईँ पार्टीभित्रै हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ,
म नेकपा एमालेको सदस्य हो नि,
तर अहिले देखिँदैन होइन, पछिल्लो समय काहीँ चलपलमा देखिँदैन, बा तपाईँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ कि भनेर चर्चा छ क्या बाहिर।
होइन? म नेकपा एमालेका थुप्रै कार्यकर्ताको बिचमा, यस बिचमै पनि मैले सैकडौँ कार्यकर्ताहरू भेटेँ होला।
भनेपछि त्यहीँभित्र बसेर तपाईँले विद्रोह गर्नुहुन्छ अब अझै पनि।
विद्रोह होइन, मैले यो देशको हित, यो जनताको हित, आफैले ल्याएको संविधान, हाम्रो सिद्धान्त, हाम्रो नीति, हामीले जनताको बिचमा गरेका बाचाहरूसँग अमिल्दा जति गतिविधि छन्, म त्यसको आलोचक हो।
भनेपछि हजुर, जस्तो आज मैले हजुर
म तपाईँले पनि त्यो आलोचना गर्नुपर्छ भन्छु, मैले मात्रै होइन। किनभने भन्ने एउटा, व्यवहार गर्ने अर्को, त्यस्तो राजनीतिक दलले गर्नुहुन्छ त?
भनेपछि आज जननेता मदन भण्डारीको जन्म जयन्ती मनाइरहँदाखेरि तपाईँ यतातिर आएको भएर धेरैले होइन अनुमान गर्छ है भीम रावलले बेग्लै पार्टी खोल्दैछ भने, त्यो चाहिँ होइन, त्यसमा प्रश्न भयो हुन्छ।
होइन, मैले कुनै अग्लै बेग्लै पार्टी खोल्ने भएदेखि त्यो पार्टीको त म व्यवस्थित रूपमा त्यसका कार्यक्रम, नीति, सिद्धान्त म किन खोल्नु पर्यो सबै कुरा ल्याएर आइहाल्थेँ नि।
भनेपछि कोही अरू पार्टीसँग मिल्दै हुनुहुन्छ कि बा? माधव नेपाल लगायतका टिमहरू पनि छन् नि, कोहीसँग मिल्दै हुनुहुन्न?
छैन, छैन, मैले त्यस्तो अहिले म नेकपा एमालेको सदस्य हो। मैले यो देश र जनतालाई ठिक बाटोमा हिँडाउने, पार्टीले जुन सिद्धान्त नीति अपनाएको थियो, जनताको बोधले जनवादमा जुन कुरा भनेको थियो, त्यसलाई इमान्दारका साथ कार्यान्वयन गर्नुपर्छ भन्नेमा मेरा राजनीतिक वैचारिक सङ्घर्ष अवश्य छन्। तर मैले अहिले कुनै नयाँ राजनीतिक दल खोल्ने वा कुनै अर्को राजनीतिक दलमा जाने कुरा त्यस्तो मैले सोचेको छैन, मैले गरेको पनि छैन। तर म के ठान्छु भने यदि त्यस्तो गर्नुपर्ने स्थिति आयो भने त्यो कुनै गोप्य लुकाएर हिँड्ने कुरा आउँदैन। त्यो त झन्डा हो नि, झन्डा उठाएर ल यो देशको हितमा मैले यो झन्डा उठाएँ, सम्पूर्ण देशभक्त नेपालीहरू यो बाटोमा लाग्न चाहनेहरू साथ दियो भन्ने कुरा हो नि त्यो त।
खुलम खुला। हजुर,
त्यो बाटोमा हिँडिसकेको छैन म।
जस्तो मदन जयन्ती मनाउँदै गर्दा तपाईँले मदन भण्डारीलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले हेर्नुहोस् उहाँसँगका जुन मेरा
कस्ता कस्ता स्मरणहरू छन्?
उहाँसँगका छलफल, उहाँसँगका भेटघाट, उहाँसँगका ती दिनहरूलाई सम्झँदा म दुईवटा कुरा, तिनवटा कुरालाई सम्झिरहन्छु अहिले पनि। एउटा हाम्रो 2048 सालको निर्वाचनमा सुदूरपश्चिममा नेकपा एमाले पुरै निर्वाचन हार्यो र त्यति बेला पार्टीको निर्णय के थियो भने निर्वाचन हारेको मानिसहरूलाई अब संसदमा नल्याउने भन्ने निर्णय थियो पार्टीको। अब सुदूरपश्चिममा त पार्टीले पूर्ण रूपमा पराजय भोग्नु पऱ्यो, म पनि उम्मेदवार थिएँ। त्यसपछि अब त्यहाँ पार्टीलाई कसरी उठाउने त, त्यो सन्दर्भमा अब मदन भण्डारीजीसँग पार्टीलाई आग्रह अनुरोध गर्नु पऱ्यो पुनर्विचार गर्नको लागि भनेर म काठमाडौँ आएँ। ललितपुरमा पार्टी केन्द्रीय कमिटीको बैठक थियो, म केन्द्रीय कमिटीको सदस्य थिइनँ त्यति बेला। अनि म त्यो ढोका उहाँहरू भित्र हुनुहुन्थ्यो, म ढोका ढकढकाएर भित्र जाउँ। भित्र पस्न खोज्दाखेरि एकजना केन्द्रीय सदस्यले आएर ढोका खोल्नुभयो र उहाँले के भन्नुभयो मलाई भने, हाम्रो बैठक छ, अहिले तपाईँ भित्र आउनु मिल्दैन भनेर मलाई भन्नुभयो। त्यो ढोका आधा लगाएको थियो, आधा खुलेको थियो। परबाट मदन भण्डारीले मेरो आवाज सुन्नुभएछ। अनि आवाज सुन्नु, ए को भीम रावलजी हो, ल ल भीमकाल उहाँलाई आउनिदिनुहोस् भन्नुभयो उहाँले। अनि बैठक सुरु हुन बाँकी थियो, अनि आउनिदिनुहोस् भन्नु, भित्र गएँ म। ल के छ भन्नुभयो, तपाईँ कहिले आउनु भने सोध्नुभयो। हेर्नुहोस् अब सुदूरपश्चिममा पार्टी पूर्ण रूपमा पराजित भयो, मलाई यो राष्ट्रिय सभा मनोनीत गर्नु पर्दैन, मेरो माग होइन, मलाई नगर्नु होला, म पहिले त्यो भन्छु।
हजुर।
तर त्यहाँ पार्टीको स्थिति माथि उठाउने हो भने नेपाली काङ्ग्रेसले यत्रो ठुलो त्यहाँ चुनावमा धाँधली गरेको छ, बुथ कब्जा गरेको छ, यस्तो स्थितिमा पार्टीलाई अगाडि बढाउने हो भने यो निर्णय सुदूरपश्चिमको हकमा यो निर्णयको माथि पुनर्विचार होस् भनेर मैले भने। मदन भण्डारीले मेरो मुखमा हेरिरहनु भयो र उहाँले ध्यानपूर्वक सुन्नुभयो। अनि उहाँले भन्नुभयो, ल कमरेड मैले तपाईँको कुरा बुझेँ, जानुहोस् भन्नुभयो। मलाई त्यो दिनको सम्झना भइरहन्छ। भोलिपल्ट पार्टीको निर्णय आयो, सुदूरपश्चिमको हकमा निर्णय परिवर्तन गरिएको छ, त्यहाँबाट राष्ट्रिय सभा ल्याइनेछ।
तपाईँले राखेका विचारहरू समेटिए।
एक घटना, मतलब पार्टी निर्माणमा कति गम्भीर कुरा, एउटा व्यक्तिले भनेको कुरालाई उहाँले कति गम्भीर रूपमा लिनुभयो, एउटा घटना। दोस्रो, उहाँ सुदूरपश्चिमको यात्रामा जानुभएको थियो, पैदल यात्रा। उहाँले विभिन्न ठाउँमा 48 सालको निर्वाचनपछि उहाँले यात्रा गर्नुभयो। अछामको बयालपटा बजार भन्ने छ, त्यो अहिलेको साईबगर नगरपालिका भित्र पर्छ, मेरो घर त्यहाँ नजिकै छ। अनि त्यहाँ पुगिसकेपछि अनि हाम्रो कुराकानी भएर मैले के भने भने केही बुढापाकाहरू तपाईँसँग यो कम्युनिस्ट पार्टीको बारेमा कुरा सुन्न चाहन्छन् भने। यद्यपि उहाँ त्यहाँबाट हिँडेर बाजुरा जानुपर्ने थियो, फेरि बाजुराबाट बझाङ भएर जाने कार्यक्रम थियो। अनि उहाँले भन्नुभयो ल हुन्छ भन्नुभयो। हामी एउटा घरको माथि बुइङ्गलमा बस्यौँ। उहाँले त्यो बुढापाकासँग यस्तो राम्ररी कुराकानी गर्नुभयो नि, यति राम्ररी कुराकानी गर्नुभयो, उहाँ गइसकेपछि पछि त्यो बुढापाकाले लाग्नुपर्ने त कम्युनिस्ट पार्टीमै रहेछ भनेर भन्यो। यो दोस्रो कुरा सम्झन्छु। तेस्रो, हाम्रो राष्ट्रिय महाधिवेशन बहुदलीय व्यवस्था आइसकेपछि पाँचौँ राष्ट्रिय महाधिवेशन पार्टीको प्रज्ञा भवनमा आयोजना भएको थियो र त्यसको खुला आमसभा दशरथ रङ्गशालामा भएको थियो, खुला सभा।
हजुर।
त्यो र दशरथ रङ्गशालामा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका नेताहरू पनि आउनुभएको थियो। त्यो भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिवले यसरी बसिरहेको बेला अनौपचारिक रूपमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि हिन्दी भाषामा, म नेपालीमै भन्छु, होइन मदनजी यो के महाकाली महाकाली भनेको, छोडिदिनुहोस् न यो महाकालीको कुरा भनेर उहाँलाई अनौपचारिक रूपमा भन्नुभयो। त्यसपछि मदन भण्डारीले गम्भीर भएर भन्नुभयो, उहाँले हिन्दीमै जवाब दिनुभयो, यो कुनै महाकाली छोड्ने विषय होइन, यो हाम्रो राष्ट्रको हितसँग सम्बन्धित छ, हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ भनेपछि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव चुप लाग्नुभयो। यो तिनवटा घटना अरू पनि छन् मेरा त्यस्ता स्मरण त, तर यी कुराहरू म सधैँ सम्झिरहन्छु।
हजुर हजुर हजुर। यति लामो समय अब 73औं जन्म जयन्ती मनाइरहँदा नि तपाईँलाई कहाँ कहाँ चाहिँ मदनको अभाव खड्किन्छ यतिखेर?
होइन, अब व्यक्तिगत रूपमा त उहाँले जुन नेतृत्व दिनुभएको थियो त्यस्तो नेतृत्व रहिरहेको भए के हुन्थ्यो भन्ने त हुने नै भयो, त्यो अभाव त स्वतः हुने नै भयो। तर त्यसो सँगसँगै उहाँले जुन देशभक्तिको झन्डा उठाउनु भएको थियो, नेपालको राष्ट्रिय हितको झन्डा उठाउनु भएको थियो, कम्युनिस्ट पार्टीलाई विधि पद्धतिमा गएर जनताको बिचमा पनि प्रतिस्पर्धाबाट आउनुपर्ने, राज्य चलाउनेहरूले, पार्टीको नेतृत्व गर्नेहरूले पनि कार्यकर्ताबाट अनुभूति हुनुपर्ने कुराहरूलाई स्पष्ट रूपमा जुन राख्नुभएको थियो, आज ती कुराहरूमा अनेक प्रकारका विकृति जन्मेको देख्दा सायद उहाँ भएको भए ती कुराहरू त्यसरी हुन्न थियो कि जस्तो त लाग्छ नि।
भनेपछि अहिले त्यस्तो मदन जस्तो नेता पार्टीभित्र हुनुहुन्न,
अब हेर्नुहोस्, त्यसरी तुलना त गर्न मिल्दैन कसैसँग पनि, होइन होइन जस्तो भन्नुहोस् न, अब फलानु र फलानु व्यक्ति समान छ कि असमान छ भनेको त्यसरी त कसैलाई पनि भन्न मिल्दैन, किनभने प्रत्येक व्यक्तिका स्वभावहरू, उसका आचरण, उसको पृष्ठभूमि, उसको बोल्ने शैली, उसको बुझ्ने शैली, उसको दृढता फरक फरक हुन्छन् होइन, कुनै व्यक्तिसँग फलानुसँग भनेर त्यसरी नभनौँ होला।
मदनसँग तुलना गर्नै मिल्दैन जस्तो। तर पछिल्लो समय मदनका विचार सिद्धान्त जबजलाई पार्टीले बोकेर हिँडेको अथवा त्यसैलाई व्याख्या गरेको जस्तो पनि देखिन्छ। तपाईँलाई चाहिँ त्यो भित्री रूपमा कति कार्यान्वयन भएको छ जस्तो लाग्छ?
होइन, जबजका कैयौँ पक्षहरू अहिले कार्यान्वयनमा छैन, कैयौँ पक्षहरूलाई गलत व्याख्या गरिएको छ कतिपय व्यक्तिले, वा त्यसको कार्यान्वयन नभएको कुरा साँचो। त्यसै त मैले कवितामा पहिलो वाक्यमा जबजलाई गजब भन्दै यस्तो नगर भनेर भने नि त
भनेपछि बाहिर बाहिर देखाउने एउटा छ, भित्र गर्ने सिद्धान्त अर्को छ पार्टीभित्र।
होइन। अब त्योभन्दा पनि म के भन्छु भने नेपालको राष्ट्रिय राजनीतिमा जुन विचलन आएको छ नि, त्यो जबज या मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्ने कुरामा पनि थुप्रै विचलनहरू छन्। त्यसको एउटा ताजा उदाहरण के हो भने निर्वाचनमा घोर कम्युनिस्टहरू र विपरीत सिद्धान्त भएकाहरूसँग घाँटी जोडियो, त्यसको त्यो ज्वलन्त उदाहरण हो नि। सरकारमा पनि गन्तव्य के हो होइन, गन्तव्य के हो, त्यसको लक्ष्य के हो, उद्देश्य के हो, कुनै प्रश्न छैन।
गठबन्धन, नयाँ गठबन्धन पनि हो त्यसको।
तर यात्रा छ।
पार्टीको गन्तव्य के हो त? तपाईँ पनि हुनुहुन्छ पार्टीमा, के हो त पार्टीको गन्तव्य?
पार्टीको गन्तव्य त मार्क्सवाद लेनिनवाद भनेको त समाजवाद होइन र। जनताको बहुदलीय
त्यो देखिएको छ त पछिल्लो समय?
जनवादका 14 विशेषता के भनेको छ, त्यो त गन्तव्य त प्रश्न छ नि। तर हाम्रा गतिविधिहरूले चाहिँ त्यो गन्तव्यतर्फ जानुको सट्टा केवल सत्ता,
शक्ति,
शक्ति र त्यो सँगसँगै धनार्जनतर्फ मानिसहरूलाई प्रवृत्त गराइरहेछ क्या। यो कुरा हुनु हुँदैन भन्ने मेरा राजनीतिक धारणाहरू
सत्ता, शक्ति अनि धनार्जन, यो तिनवटा कुरा एमालेमा हुनु हुँदैन भन्ने तपाईँको
होइन। त्यो त्यसमा केन्द्रित राजनीति भयो भने त हामीले निस्वार्थ रूपमा देशलाई अगाडि बढाउन खोजेको थियो भन्ने कुरा मिल्दैन।
भनेपछि त्यतातिर केन्द्रित भयो पार्टी,
अहिलेको राष्ट्रिय राजनीति केन्द्रित भयो, त्यो राष्ट्रिय राजनीति एमालेका कतिपय गतिविधि पनि त्यो सँगसँगै सरकार निर्माणका क्रममा, चुनावका क्रममा त्यो सँगसँगै लहसिएको देखिन थाल्यो।
त्यही भएर त्यसमा तपाईँको वैचारिक विमति हो
हो, त्यसमा मेरो विमति छ र मैले त्यसलाई आलोचना गरेको छु, पहिले पनि गरेँ नि।
गर्नुहुन्छ। हजुर, सँगसँगै अब अन्त्यमा म धेरै लामो लिन चाहन्न, तपाईँ यदि व्यस्त पनि हुनुहुन्छ, मदन भण्डारीको हत्या भएको यतिका वर्ष बितिसक्दा पनि हत्यारा किन पत्ता लागेन?
अब यो धेरै गम्भीर प्रश्न हो। यस सन्दर्भमा मलाई एउटा कुराको सम्झना हुन्छ। 51-52 सालमा हाम्रो अल्पमतको सरकार बन्यो, म पनि मन्त्री परिषदमा थिएँ, तर म केन्द्रीय कमिटीमा थिइनँ, मभन्दा ठुला नेताहरू अरू हुनुहुन्थ्यो। मैले त्यहाँ यसरी मदन भण्डारीको हत्या जुन भएको छ, हामी हत्यारालाई पत्ता लगाउँछौँ, उहाँको हत्या भएको भनेर हामीले भन्दै आएका छौँ, निर्वाचनमा पनि हामीले भन्यौँ। अब हामी सरकारमा छौँ, हामी यसको अनुसन्धान ठोस रूपमा गरौँ भनेर मैले नेताहरूलाई, त्यति बेला ठुला जो नेताहरू हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ को को हुनुहुन्थ्यो, मैले कुरा राखेँ।
अनि तपाईँले त्यतिखेर कार्यदल पनि बनाउनु भयो, एउटा रिपोर्ट पनि ल्याउनु भयो।
मैले होइन त्यो कार्यदल अगाडिको कुरा, पछि सरकार बनेपछि कुरा गर्छु, कार्यदल त त्यो हत्यापछि लगत्तैको कुरा हो।
हजुर,
मैले सरकार बनेपछि त्यो कुरा गरेँ। अनि नेताहरूले मलाई के भन्नुभयो भने, होइन यसमा सबै कुरा अहिले भन्न मिल्दैन, हामीले गम्भीर रूपमा गरिरहेछौँ भन्नुभयो। अब त्यति बेलाको अवस्था कस्तो थियो भने पार्टीमा आपसी पारस्परिक ठुलो विश्वासको वातावरण थियो। त्यति भनेपछि मैले त्यसमा पुरा विश्वास गरेँ, होइन, विश्वास गरेँ। तर पछि के अनुसन्धान, फेरि हामी त 9 महिनामा हटिहाल्यौँ, फेरि अरू खोज्ने कुरा पनि हुन सकेन। त्यो एउटा घटना मलाई त्यो सम्झना हुन्छ एक। दोस्रो, मदन भण्डारीको गाडीका चालक अमर लामा गिरफ्तार भएर चितवन जेल कारागारमा निजलाई राखियो। पछि निज रिहाई भएको अवस्था बनिसकेपछि मैले पार्टीमा फेरि एक नेतृत्व पङ्क्तिमा एउटा भने, अहिले मदन भण्डारीको स्थिति कसरी त्यहाँ भयो भन्ने कुराको त जीवित प्रमाण त अमर लामासँगै छ नि। त्यो जीवित प्रमाण अमर लामासँग तथ्य बुझ्ने कोसिस गरौँ।
त्यो बेला भन्नुभयो।
मैले जोरदार रूपमा राखेँ।
हजुर,
मैले यतिसम्म भनेको थिएँ, यदि तपाईँहरू त्यसमा, अब म त्यो अहिले भन्न चाहन्न, यस्तो खुला यो अलिक संवेदनशील विषय छ होइन, यो गम्भीर रूपमा अमर लामासँग यो तथ्य हामी लिने उपायहरू अवलम्बन गरौँ।
को कसलाई भन्नुभयो?
यदि तपाईँहरू कोही लाग्नुहुन्न भने पार्टीले मलाई यसको आधिकारिक जिम्मेवारी दियोस्, म गर्छु भनेको थिएँ, अब भनेको थिएँ, तर भएन।
मलाई जिम्मा दियोस् भन्नुभयो।
अब किन भएन, अब म योभन्दा बढी तपाईँलाई भन्न सक्दिनँ।
होइन, कतिपयले के भन्यो भने मदन भण्डारीलाई मारेर गाडीमा राखेर फ्यालेको भयो अथवा त्यो त्रिशुलीको धेरै पर भेटेको शव पनि भन्थे होइन। वास्तविकता चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो नि, अब वास्तविकता हेर्नुहोस्, म त्यहाँ आफै भएको भए, म आफै त्यहाँ अनुसन्धान गर्न गएको भए तपाईँलाई भन्थेँ। अब मैले पनि सुनेको कुरा भयो हुनाले अब वास्तविकता यही हो भनेर त मैले ठोकुवा त के गर्ने। तर त्यसको जुन परिवेश सबै देखिन्छ नि, त्यो परिवेश हेर्दा षड्यन्त्रमूलक ढङ्गले हत्या गरिएको जस्तो चाहिँ अवश्य देखिन्छ। त्यही भएर मैले अमर लामा जीवित प्रमाण थियो नि त, थियो नि। अनि यत्रो नेकपा एमाले जस्तो विशाल राजनीतिक दलले जीवित प्रमाण अमर लामासँग तथ्य के हो भनेर बुझ्ने प्रयास गरौँ भन्दाखेरि किन गरेन भन्ने प्रश्न त को उत्तर त म खोजिरहने भएँ नि।
खोजिरहने मात्रै भयो, कहिलेसम्म खोजिरहने त यो?
होइन, त्यो त मनमा खोजिरहन्छु। मैले त भने पार्टीको एउटा जिम्मेवार तहमा भनेको थिएँ।
हजुर, तर जीवित तथ्यलाई पनि तपाईँहरूले अब कसले भनौँ नष्ट गरियो।
त्यो त मलाई के लाग्छ भने मैले अरू अरू देशमा यस्तो अध्ययन गर्दा के देखाएको छु भने कुनै जो त्यो घटना घटाउने जो मान्छेहरू हुन् नि, उनीहरूको कुनै प्रमाण काहीँ बाँकी रहेछ भने त्यो प्रमाण मेट्ने उनीहरूले जहिले पनि क्रियाकलाप गरेको हुन्छ। हामीले अमेरिकाको राष्ट्रपति क्यानाडीको हत्यादेखि लिएर फिलिपिन्सको अक्विनोको हत्यासम्ममा हामीले त्यो कुरा देखाएको छौँ। त्यसकारण त्यो जुन अमर लामाको हत्या गरियो नि, त्यो पनि कतै भोलि यो खुल्ला कि भनेर त्यो त्यसमा संलग्न कसैले गराएको हो कि भन्ने त्यो पनि मलाई शङ्का लाग्छ।
जस्तो आज एमाले अध्यक्षले भन्नुभएको छ समय आएपछि खुल्छ, बिस्तारै खुल्छ भन्नुभयो, तर यो समय आउँछ कहिले?
त्यो त उहाँलाई नै सोध्नुहोस् न, मैले सुनेको छैन।
होइन
म आज यो कार्यक्रममा छु, उहाँले के बोल्नुभयो मलाई थाहा छैन। अब यदि उहाँसँग समय कहिले आउँछ भन्ने तपाईँलाई जिज्ञासा लागेको छ भने उहाँलाई नै सोध्नुभयो राम्रो हुन्न।
होइन, उहाँलाई त हामी सोध्छौँ, तपाईँहरूलाई पनि त जत्रो यति लामो समयसम्म होइन।
होइन, मैले त त्यो पत्ता लाग्ने समय आउँछ भनेर मैले बोलेको छैन नि।
त्यसैले अब उहाँले होइन, म विश्वास छ छैन त्यो पनि भन्दैन, किनभने मैले त तपाईँलाई दुईवटा महत्त्वपूर्ण अघि कुरा गरेँ नि होइन।
आउँछ भन्ने विश्वास छैन।
अब यदि कुनै नेताहरूले त्यो समय आउँछ हामी पत्ता लगाउँछौँ भने कहिले आउँछ भनेर उहाँसँगै सोध्ने राम्रो होला होइन र?
अनि कोही छ त त्यस्तो व्यक्ति जो मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भन्दै आउने एमाले भित्र कोही छ त?
अब म त अहिले कुनै पदमा छैन, मैले भन्न मिलेन होइन। र विगतमा जति बेला सुन, जति बेला जीवित प्रमाण थियो अब त्यो बेला अब गरिएन।
कसैले सक्ला कि नसक्ला?
अब अहिले के हुन्छ भन्ने कुरा म तपाईँलाई अहिले यसै भन्न सक्दिनँ।
भनेपछि हामीले यो रहस्यमै रहन्छ अझै।
अब म त्यो पनि भविष्यवाणी गर्दिनँ, किनभने संसारमा हेर्नुहोस् अहिलेको प्रविधि विज्ञान आदि इत्यादिले अब कतिपय कुरालाई छानबिन अनुसन्धानमा लान पनि सक्छ, नलान पनि सक्छ, किनभने समय यति व्यतीत भइसक्यो, एउटा जीवित प्रमाणलाई नै नष्ट गरिसक्यो। त्यसो भएको हुनाले अब मैले एउटा पार्टी सदस्यको हैसियतले सबै कुराको भविष्यवाणी गर्न अलिक उचित नहोला।
हस्, thank you so much.
धन्यवाद।
Thank you.